यतिखेर चलचित्र पत्रकार महासङ्घको वार्षिक उत्सव, 27औँ वार्षिक उत्सवमा पल शाहजीको एन्ट्री भइसकेको छ र हामी यता ल्याउनु।
साइडबाट खिच्छ न, आफ्नै मान्छे भएर कस्तो हो यार।
ए, अगाडिबाट पनि।
कार्यक्रमका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीज्यू, त्यसै गरी मञ्चमा आसीन नेपाली चलचित्रका इतिहासदेखि वर्तमान र सिङ्गो उद्योगलाई बिउराइरहनुभएका वरेण्य व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र मञ्च अगाडि आसीन पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू सम्पूर्णलाई म एकमुष्ट नमन गर्न चाहन्छु। र चलचित्र पत्रकार सङ्घको 27औँ वार्षिक उत्सव मनाइरहेको
अगरबत्ती जुन बाहिर स्टल पनि छ, तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यसै गरी चलचित्र बा एक योद्धा भदौ 19बाट आउँदैछ, विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी चलचित्र कार्की साइला साउन 1 गतेबाट रिलिज हुँदैछ, यो टिमलाई विशेष धन्यवाद। फोटो यदि भएको हो भने धेरै धेरै धन्यवाद यहाँहरूलाई। र मैले नाम दिँदै थिएँ चलचित्र आइएम जितबहादुर असार 5बाट, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। चलचित्र गौँथली टिमलाई विशेष धन्यवाद, साउन 1 गतेबाट रिलिज हुँदैछ। चलचित्र मास्टरनीको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। चलचित्र पार्वती भदौ 12बाट आउँदैछ, विशेष धन्यवाद। चलचित्र अक्षरा भदौ 26बाट आउँदैछ, विशेष धन्यवाद दिन चाहन्छु। आबाट आमा 2 दसैँबाट आउँदैछ, यहाँ चलचित्र आबाट आमा 2लाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो चलचित्र पत्रकार सङ्घ नेपालको अफिसियल हस्पिटल पार्टनर रहेको छ एभरेस्ट हस्पिटल नयाँ बानेश्वर, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी एभरेस्ट हस्पिटलले एउटा जानकारी पनि दिएको छ, त्यो पनि म यहाँहरूलाई माझ राख्न चाहन्छु कि चलचित्र पत्रकारहरूका लागि विभिन्न स्वास्थ्य सेवामा मितज्यू चलचित्रको तर्फबाट तेरियामा गर्छु। मैले महानायक राजेश हमालज्यूलाई आरामका लागि अनुरोध गर्छु, दिदीहरूलाई यहाँ राख्छु। प्रमुख अतिथि आदरणीय दिनेश डिसीज्यूलाई म अगाडि निम्ताउँछु। आराम भन्नुको अर्थ अस्वस्थ होइन दाइ, त्यो समाजसेवी पूजा थामीज्यूलाई म अगाडि निम्ताउँछु। उहाँको तर्फबाट माया थामीज्यू हुनुहुन्छ। त्यसै गरी हामी बायाँ
फेरि पनि एकचोटि नमस्ते भन्दै म सानो मेरो गीत गाउन चाहन्छु, स्वीकार दिनुहोला। म चाहिँ एकदमै हाम्रो लेजेन्डरी सिङ्गर स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको दक्षिणा फिल्मको गीत गाउन गइरहेको छु, स्वीकार दिनुहोला। यो मुटुलाई कसरी सम्झाइ बुझाउँ, पिर यो जिन्दगानीको सहारा एउटै भयो हो। यो मुटुलाई कसरी सम्झाइ बुझाउँ, कस्तो झुटो आशा त्यसै लागिरहन्छ। विपना त्यो जस्तो सपना खोजिरहन्छ, पिर यो जिन्दगानीको सहारा एउटै भयो हो। यो मुटुलाई कसरी सम्झाइ बुझाउँ। Thank you.
लेभलको चिजहरू कतिपय चिजहरूमा चाहिँ सबैमा लागु त हुँदैन, तर कतिपय चिजहरूमा बजेटले माइने राख्छ।
यो हिरोइनको विवाद आएको थियो नि सुरुमै, अस्ति सुटिङ हुँदा हुँदै एउटा नयाँ अभिनेत्रीको चाहिँ आउँदा आउँदै करियर नै ड्यामेज हुने टाइपको न्युजहरू होइन, यो के कसरी आयो, त्यस विषयमा के छ तपाईँको आधिकारिक धारणा?
हजुर हजुर,
आउँदै गरेको नयाँ कलाकारको न्युजहरू कसरी आयो त?
ए त्यो होइन, उसको
टिमबाटै त आएको होला नि त।
त्यस्तो न्युजहरू बनिरहेको छ, त्यो आइरहेकै हुन्छ। ऊ नयाँ कलाकार हो, राम्रो कलाकार हो, मेहनती कलाकार हो, र यसमा करियर नै ड्यामेज हुनुपर्ने जस्तो त्यस्तो केही पनि छैन। किनभने सुरुमा अप्ठ्यारो झेल्नेले पछि झन् सहज तरिकाले झेल्छ। र कतिपय चिज हामीहरूले चाहेर पनि होइन, सिचुएसनले पनि धेरै चिज बनाइदिन्छ र मान्छेलाई हो जस्तो पारिदिन्छ। अब प्रमाणिकको समय त अझ आउनु नै बाँकी छ।
भनेपछि मिडिया गलत थियो त्यो टाइममा
मिडियालाई गलत कसरी भन्ने र मिडिया सधैँ सही नै हुन्छ भन्ने पनि होइन।
होइन? त्यो समाचारको केसमा चाहिँ भन्नु न, त्यो
होइन, त्यो समाचारको केसमा सही र गलत भन्ने चिज होइन, त्यो चाहिँ कसको पर्सेप्सन भन्ने कुरा हो, कसले कसरी हेऱ्यो भन्ने कुरा मात्रै।
हस्, thank you दाइ, हस्, thank you, thank you एकदम।
मेहनत, डेडिकेसन त्यही हो, सबै चाहिन्छ जस्तो लाग्छ। मेहनत सँगसँगै भाग्य पनि चाहिन्छ, भाग्यले साथ दिनुपर्छ हुन्छ।
तपाईँले कति वर्ष पर्खिनुपर्छ अब नयाँ फिल्ममा साइन गर्नु?
होइन, त्यस्तो होइन, मैले यस्तो एउटा चाहिँ वर्षमा यस्तो हुन्छ अरे, वर्षमा मैले दुईवटा मुभी गरौँ सोचिरहेको छु है, तर तिनवटा चाहिँ होला। त्यसको लागि चाहिँ मैले एउटा टाइम चाहिँ छुट्याइरहेको हुन्छु। एउटा बेस्ट अब स्क्रिप्टको लागि चाहिँ मैले टाइम छुट्याइरहेको छु। सायद त्यो चाहिँ अब कुनै राम्रो अफर आयो भने यही वर्ष पनि हुनसक्छ।
पलजी, एउटा प्रश्न लास्टमा, तपाईँ र मल्लिका महतको एकदमै धेरै डिमान्ड छ क्या पेयरिङको लागि, हामीले हालेको भिडियोमा पनि मल्लिका मल्लिका चाहिरहेको छ। के यो सम्भावना किन भइरहेको छैन, किन जुरिरहेको छैन, के भइरहेछ?
मैले पनि अस्ति मल्लिकाजीलाई भेट्दाखेरि चाहिँ यही क्वेसन गरेको थिएँ, तपाईँकै क्वेसन सेम नै। र म एज अ म सायद म डिरेक्टर भएको भए चाहिँ या प्रड्युसर भएको भए चाहिँ म आजभन्दा एक वर्ष अगाडि नै पल र मल्लिकालाई मैले लिएर काम गर्थेँ होला कि। र मैले मल्लिकालाई, है मल्लिका, हाम्रो चाहिँ किन यो भाग्यले साथ दिएको होइन जस्तो लागिरहेको छ मलाई चाहिँ, फिल्ममा चाहिँ राम्रो हुनुपर्ने हो हामी, तर खै किन हो किन हो काम भएको छैन भन्दै थिएँ। तर छिट्टै नै तपाईँहरूले सुन्नु सक्ने चाहिँ यो वर्षभित्रै मल्लिका र मेरो चाहिँ एउटा प्रोजेक्ट चाहिँ हुने जस्तो छ।
आबाट आमा दुई त होइन नि।
अब हुनसक्छ, त्यो भएन भने कुनै कुनै प्रोजेक्ट हुन्छ, सायद एनी मायापछिको प्रोजेक्ट या कुनै प्रोजेक्ट
हुन्छ, यो दर्शकहरूको लागि एकदम खुसी खबर हो, किनकि दर्शकहरू एकदमै धेरै कमेन्ट गर्नुहुन्छ, मल्लिकै चाहियो।
हो। होइन, म तपाईँको त्यो रिपोर्ट हेरेको थिएँ मैले, म्याक्सिमम् चाहिँ लगभग 95% चाहिँ मल्लिका र पल नै हुनुपर्छ भन्नुभएको छ। यसको लागि हामी खुसी छौँ र मल्लिकाको तर्फबाट पनि धन्यवाद छ। अस्ति मलाई मल्लिकाले भन्दै थियो, पलजी thank you भनिदिनु भन्नुभएको थियो। सो मल्लिकाको पिएम जोडीको एमबाट चाहिँ तपाईँहरूलाई thank you यो सपोर्टको लागि भन्न चाहन्छु।
अब घर बनेपछि त पलजीको बिहे गर्नु पऱ्यो नि होइन?
लाउँदिनँ, रेशमको साडी लाउँदिनँ, नाकैमा पुग्यो भने चाहिँ।
हुन्छ, पहिला घर पूजा गरौँ, राम्रोसँग बनाऊँ, त्यसपछि अनि होइन मामु?
हस्, thank you very much तपाईँलाई।
Thank you
गऱ्यौँ पनि बहुत धेरै धेरै बस्नुभयो।
हस्, सबैलाई धन्यवाद। है,
नयाँ फिल्मको लागि कुरा गर्न जाँदै हुनुहुन्छ, अल the best.
thank you,
हजुर,
वर्षको चारवटा भ्याउनुपर्छ बाबु, होइन? मान्छेको बहादुरी हुनुपर्छ।
सही हो, गर्नुहोस्।
दिन दिन एकनास हुँदैन, दिन आएको बेलामा झ्याप्प अँगाल्नुपर्छ।
हस्, आमाको वसुन्धरा दिदीको आशीर्वाद लागोस्।
try गर्छु।
मैले त सधैँभरि दिइरहेको छु।
Thank you, thank you.
Thank you.
चप्पललाई miss call गरौँ।
ल thank you एकदम राम्रो भयो।
ल अहिले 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 मैले डेनलाई माथिबाट छु किन
युट्युब
खाली छैन, तिमी बसेर राख त, खाली गरेर राख। जाऊ जाऊ, दिदी हुनुहुन्छ।
म के गर्नु म उहाँलाई भन्छु।
अहिले चाहिँ हाम्रो नेपाल चलचित्र पत्रकार सङ्घको 27औँ वार्षिक उत्सवको समारोहमा फोटो सेसन चलिरहेको छ। यो चाहिँ अन्तिम अन्तिम हो र हामीसँग चप्पल हराएको मान्छे हुनुहुन्छ यता। चप्पल हराएको मान्छे।
हजुर,
बधाई छ पल्जी तपाईँलाई।
यो thank you. यसको लागि यो चाहिँ के हो भनेपछि यो चाहिँ रेस्पेक्ट हो, तपाईँहरूप्रतिको मेरो रेस्पेक्ट हो। तपाईँहरूको प्रोग्राममा यसरी बसिदिनु भनेको चाहिँ म तपाईँलाई रेस्पेक्ट गरेर र यो जुन पुरै सबै जति छ नेपालभरि जति हुनुहुन्छ चलचित्र पत्रकारहरू सबैको रेस्पेक्टको लागि चाहिँ म बस्दिएको आज।
अनि बधाई तपाईँलाई मैले किन दिएँ बधाई थाहा छ?
किन किन होला?
मैले टिकटकमा हेरेको थिएँ है, तपाईँको छिमेकीले भिडियो खिची खिची हाल्नु भएको थियो घर बनाउनु भयो भनेर।
छिमेकीजीलाई पनि एकदमै नमस्कार मेरो। अनि तपाईँको छिमेकी बन्न पाएको छु म, खुसी लाग्यो। र अब छिट्टै एक वर्षपछि चाहिँ हामी घर पूजामा भेट्नेछौँ। Thank you.
ओहो, ल बधाई छ घर पूजा।
Thank you.